जो लिन आउने मान्छे आउँदैन, लिन आउने मान्छेहरू आउँछ। कसले लिएर आएको, किन आएको भन्ला।
अस्ति भर जितिहालेँ क्या, नभए आउँदा आउँथ्यो क्या, एक वर्ष जति भयो क्या।
म त मलाई मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र जान्दैन।
म त अलिक दुखालो है,
जानुपर्छ नि।
हो
हो, मेरो आफ्नै छोरा लिन आएछ भने
के भन्नु।
यता सुन्नु, मसँग भयो भने छ नि, म छोरासँग म पठाइदिन्छु तपाईँकोलाई।
जाइन्छ।
च्याङ्बा ऊ पर रहेछ भाइ, ऊ पर बसिरहेको छ भाइ। अरे देखिसकेँ भाइलाई। लागुरासकमा हुनुहुन्छ। जम ढिलो भयो,
धन्यवाद।
ढिलो भयो नि, त्यो निकै गाह्रो भएछ।
धेरै
केही छैन ब्याग स्याग?
छैन छैन, भोलि बिहान जाने हो क्या?
ए होइन, अब फेरि मैले मान्छे माथि पठाएको छु नि त क्यामराम्यानहरू।
ठिकै छ।
होइन, अब उता चाहिँ भोलि जाने, अहिले चाहिँ भेट्ने। ल सर। गफ गर्दै गफ गर्दै जानु।
हजुर, धरान चाहिँ फर्स्ट टाइम हो, धरान चाहिँ फर्स्ट टाइम हो। म बरु विराटनगर आएको चाहिँ इटहरी आएको छु। इटहरी 3-4 पटक भयो, धरान फर्स्ट हो, विराटनगर 2 पटक भयो। हजुर,
साह्रो बिराम भयो नि।
अलिकति सन्चो भयो नि, ठिकै छ, केही छैन। उनीहरू नलगे म लगिहाल्छु नि, के मतलब दाइ। मैले भनेको थिएँ म आउँछु भनेर, तपाईँलाई मैले भनेको थिएँ, भनेपछि म आउँछु आउँछु। हजुर
तपाईँको बाबा चाहिँ कान्छा,
हजुर,
ज्यान बहादुर चाहिँ जेठा।
जेठा। अनि एकजना फुपू मेरो घरमै छेउमै
के हो
त चाहिँ, मेरो फुपू चाहिँ अब जुन मेरो मामको छोरीहरू घर छेउमै छ क्या, टचैमा हो क्या, मेरो घर यता यता।
त्यो छोयाङको छोरीहरू, चेपाङको छोरीहरू?
अँ, हामीहरू उनीहरूकै पहिला उनीहरूकै जग्गामा बसेको हो क्या, अनि हामीले पछि किनेको फुपूहरूको जग्गामा बसेको हामी।
ए
हामी पनि त रामेछापबाट आएको हो नि त नि, बाउहरू यत्रो यत्रो हुँदै आएको सानो सानो हुँदै।
अहिले चाहिँ उता कताहरू
अहिले गोदार, गोदार सकुनी चिसपानी भन्छ क्या।
गोदार कहाँनिर रहेछ? गोदार गोदार भनेको चाहिँ कहाँनिर रहेछ?
हजुर,
बोजू हिँड्नु न, हिँड्नु हुन्छ, के फरक पर्दैन, थुप्रै पो आउनु भएको त।
माथि टमाटर।
हो हो बोजू, ल को हो त भन्दैछ,
म गोदार सकुनीको ज्ञानुको भाइको छोरो,
कसको?
ज्ञानुको भाइ।
ज्ञानीको भाइ?
हजुर,
कुन ज्ञानीको भाइ?
झारपानी।
बस्नु बस्नु
मैले बुझ्नु भएन।
भन्दैछ। अस्ति भिडियोमा बोल्ने, अस्ति फोनमा बोल्नुहुने, अस्ति फोनमा बोल्नुहुने,
मैले बुझिनँ नि।
उसको छोरा तपाईँ?
हजुर
छोरीको
कुन हो कुन हो म चिन्नु सकिनँ।
अहिले।
हजुर, तपाईँ चिन्नु त सक्नुहुन्न।
फोटो निकाल्नु भएको देखाउनुलाई भनेर। ए ल
यो ठुलो भइहाल्यो,
देखाउनु देखाउनु उहाँले,
यो ठुलो भयो,
के अरे, मेरो आँखै देख्दैन, म त जाने
ठुलो भयो।
ठुलो मान्छे ठुलो मान्छे
बेला पो भएको भयो।
के अरे छेपा।
कहाँ जाने, कहाँ जानु हुने?
कहाँ जान्छ कहाँ जान्छ, अब सार्को लोकमा जान्छ नि।
अनि काले त पारङ चिन्नुहुन्छ? काले पारङ, काले पारङ,
को रे? काले तामाङ
काले पारङ क्या मेरो बाउ।
बाउ।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हामीलाई विभिन्न अनलाइन मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। अथाह प्रयासपछि माया तामाङको वास्तविक परिवारले नलगे तापनि उहाँको दिदीको नाति हामीसँग आइपुग्नु भएको छ। योभन्दा अगाडि हामीलाई हजुरहरूले धेरैले हेर्नु भएको छ, लाखौँले हेर्नु भएको छ। कतिखेर चाहिँ आफन्त भेटिन्छ होला, कतिखेर लाने कि नलाने, माया तामाङ चाहिँ त्यो ठाउँमा जाने कि नजाने भनेर तपाईँहरूले कौतूहलता थियो। त्यो कौतूहलता आज यथार्थको लागि के हुँदैछ त भनेर कृपया यो भिडियो स्किप नगरी हेरिदिनु होला। साँच्चै नै रोचक र दुःखदायी भिडियो छ, किनकि माया तामाङ बोजूले यो तम्मरको मुलघाट पुल बनाउँदै गर्दाखेरि यहीँनिर रहन सहन र यही वातावरणमा आज के हुन्छ त, उहाँ जानुहुन्छ कि जानुहुन्न त? हामीसँग एक दुईजना छरछिमेकीहरू पनि आउनु भएको छ। त्योभन्दा अगाडि म कुरालाई पहिलो कुरा यता च्याङ्बा भाइसँग जोड्न चाहन्छु। भाइ नमस्ते छ। नमस्ते। ल बोलु यहाँबाट यसो तल बोलु।
सबैजनालाई नमस्कार। म चाहिँ मेरो मामको बहिनीलाई लिनु भनेर आएको धनुषाबाट। सायद आज चाहिँ हुँदैन, भोलि चाहिँ सायद लिएर जाने।
है भोलि लगेर जानुहुन्छ।
हजुर हजुर हजुर
पछि तपाईँ त घरदेखि सल्लाह गरेर आउनु भएको।
हजुर, म घरदेखि नै सल्लाह गरेर नै आएको। लिनु जा सबैले पनि भनेको छ जानुपर्छ, धर्म हुन्छ, राम्रो राम्रो भनिरहेको सबैले भनेकै हो।
तपाईँहरू खास तपाईँको बसे चाहिँ कहाँ अरे?
गोदार सखुनी चिसपानी गोदार र
त्यो कुन जिल्ला हो, कति नम्बर प्रदेश हो त्यो?
हाम्रो प्रदेश नम्बर 2 हो। अहिले मधेस प्रदेश भएन,
ए नजिकै हो, कोसीपारी हो क्या?
कोशीभन्दा उतै हो, अझै धेरै उतै।
अलि उतै पर्छ।
दुई के प्रदेश अहिले चाहिँ मधेस प्रदेश भयो। अनि नगरपालिका चाहिँ गणेशमा चारनाथ नगरपालिका हाम्रो 5 मा पर्यो।
2 नम्बर क्षेत्र पर्छ। ए 5मा पर्यो।
हजुर
भनेपछि त माया तामाङको दिदीको तपाईँ नाति।
हजुर,
ए लु बोजू सेवारो छ, नमस्ते।
नमस्ते।
तपाईँको आज खुसी हुनु, नाति आउनु भएको छ लिनु,
आज के गर्नु,
सल्लाह गरेर आउनु भएको रे तपाईँले लानुलाई।
म जान्दिनँ, म त यहीँ बस्छु। मऱ्यो भने दुःख गर्ने घरमै मरिन्छ, बाँच्यो भने दुःख गर्ने घरमा बाँच्छ।
बोजू के भन्दै हो, नातिले के भन्दै हुन्छ? नातिले
अब जेसुकै
जानुपर्छ म्याम,
हो
जहीँ गएर के भन्नु,
जाने होइन,
जाने जाने जाने
बल हुनेछ, बल हुँदाखेरि चाहिँ दुनियाँ घुमेर खाए, दुनियाँ घुमेर खाएस्,
जोसुकले जेसुक भन्नुहोस् होइन, जोसुकले जेसुकै भन्नुहोस्,
भन्दैन भन्नु।
बल नभने चाहिँ अहिले यहाँ आएर खानु आइस् भन्ला मलाई।
मतलब नगर्नु, मतलब नगर्नु होइन। उनीहरू कति उनीहरूको अर्कै जिल्ला, मेरो हाम्रो अर्को जिल्ला हो।
म त आफ्नो भत्ता पैसा आउँछ त्यही कुटु कुटु खाएर बस्छु म त, त्यो पनि खानु सक्दैन।
उनीहरूले देख्दा पनि देख्दैन, उनीहरू आउनु मन लागि आउँछ होइन। म लिनु भनेर आएको तपाईँलाई। भोलि 8-9 बजीतिर हामी जाने, 2-3 महिना बस्ने। यदि म बस्नु मन लाग्यो भने फेरि ल्याइदिन्छु तपाईँलाई।
बस्नु मन लागेन फेरि यहीँ ल्याउने रे नातिले।
तपाईँलाई स्याहार सुसार गर्ने छ नि, छ मसँग 3टा नातिनी छ, मेरो आमा हुनुहुन्छ, जानुपर्छ।
जान्दिनँ म।
जान्दैनौ नजानु हुने?
त्यो मान्छेले जेसुकै भन्नुहोस् मतलब भएन क्या, त्यो पैसा त्यो
तपाईँलाई भावनाले पुऱ्याउनुहुन्छ, यता भावनाजी रुँदै हुनुहुन्छ, यहाँ रुन आँट्नुभयो।
पुऱ्याउँछु म निनीलाई,
यता हुने ऊ यता सुन्नु त, के भन्दै हुनुहुन्छ?
पुऱ्याइदिन्छु ल निनी, जानुपर्छ।
कसो जानुपर्छ नि, मान्छेले के भन्ला कसो भन्ला, अहिले त भन्छ नि,
केही भन्दैन, केही भन्दैन। ए म्याम केही भन्दैन,
नातिले भन्नुभयो केही भन्दैन अरे।
भन्छ नि, नभन्यो भने भन्छ।
केही भन्दैन। जे न हुन त कसलाई चाहिँ राम्रो त्यस्तै त नि, राम्रो चिजलाई नराम्रोको भन्ने हुन त धेरै हुन्छ नि मान्छेहरू। कसैले केही भन्दैन, कसैले केही भन्दैन। तपाईँ आत्तिनु पर्दैन, मेरो घरमा मजाले बस्ने, कति स्याहार सुसार जति गर्नुपर्छ स्याहार सुसार सबै गरिदिने। तपाईँको तिनीजी जति साल बाँच्नुहुन्छ त्यति सालसम्म त म हेरिदिन्छु, भयो। तपाईँ ढुक्क हुनु।
मलाई के हुन्छ कसो हुन्छ भन्ने कसैले थाहा हुँदैन।
हामी केही भएन, हामी चेक गर्दा जाने, तपाईँको आँखा चेक गरिदिन्छु म लगेर।
कसो गरी खान्छ, के खान्छ, के हुन्छ, के खानु मन लाग्छ भन्ने कसैले थाहा पाउँदैन मलाई।
लानमा लगेर चेक गरिदिन्छु, लानमा चेक
तपाईँले पिर नगर्ने, सबै उहाँले दिने, तपाईँले भन्ने मात्रै हो।
म गरिदिन्छु। म लानमा लगेर म चेक गरिदिन्छु, नभए
चिन्नुभयो उहाँले? चिन्नुभयो?
चिन्नु कहाँ मेरो त अब को बेला चिन्नु हुन्न रहेछ।
के चिन्छु म?
फुपूलाई त चिन्नु न मजाले।
फेरि यो
ए उहाँको चाहिँ साँच्ची त्यो ठ्याक्कै कार्डमा चाहिँ 1900 कति छ अरे खासै?
1900 हो त तपाईँले
त्यति 91 कि 92 जस्तो थियो।
त्यस्तै थियो, त्यस्तै त्यो हिसाबले कम्तीमा पनि 90-92 जति वर्ष हुनुभयो म्याम।
ए 1900 ए है
मैले के गर्यो कसो गर्यो भने कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि दुनियाँ देख्ने मान्छेले थाहा छ। मैले
तपाईँलाई कमला प्रोजेक्ट भनेर थाहा होला,
यो मालबासाको त्यत्रो पहाड मुनि 5000 मिटर गेबिङ मैले गरेको मान्छे लिएर
5000 मिटर।
5000 मिटर थोरै हो।
भावनाजी यता बस्नु त, भावनाजी यहाँ बस्नु त।
त्यो त्यहाँ पल्लो छेउदेखि वल्लो छेउमा सम्म मैले गरेर तल कोसीसम्म झारेँ मैले पल्लोसम्म।
अनि ऊ बुहारीले पुऱ्याउनुहुन्छ अरे तपाईँलाई? बुहारीले
पुऱ्याइदिन्छु नि त निनीले ल,
अनि पुऱ्याउनु त पुऱ्याउँछ नि, अनि कसरी पुऱ्याउनु? पुऱ्याउँछ त तिमीले आउँदैन तिमी।
फेरि लिनु पनि आउँछु नि त।
लिनु पनि आउनुहुन्छ।
तपाईँ यदि बस्नु मन छ कुनै बेला जतिखेर तपाईँलाई ल्याइदिनु भन्नुहुन्छ नि, म त्यतिखेर नै ल्याइदिन्छु तपाईँलाई।
तिमीहरूले।
म
अब फेरि लिनु पनि आउँछु नि त, भोलि पुऱ्याउँछु।
एक दुई दिन आफन्त भेट्नु मात्रै जाने,
आफन्त भेट्नु जाने होइन, अनि फेरि लिएर आउँछु म तपाईँलाई। ल
कहिले
तपाईँको जे भए पनि होइन,
भोलि जाने, भोलि जाने
भोलि जाने, भोलि।
म आफै गरिदिन्छु, सबै गरिदिन्छु।
भोलि गएर पर्सि लिएर आउने?
भोलिको दिनमा छ नि, यता सुन्नु, अब तपाईँको छोरा त क्रिस्चियनमा गइहाल्यो,
अँ अँ एक दुई दिन बस्नु।
ल्याउँदैन तिमीले।
त्यो अब त्यो दागबत्ती के के छ सबै हेर्नुहोस् नि, म आफै गरिदिन्छु सबै।
ल्याउँछु ल्याउँछु म, सँगै आउने क्या फर्किने,
भोग के जे जे के के लामा सामा ल्याउनु सबै मेरो जिम्मा भयो, म गरिदिन्छु तपाईँको। मैले दुनियाँ म यस्तो खालको मान्छे, म दुनियाँलाई सपोर्ट गरिहिँड्छु त, अब म आफ्नो मामला सपोर्ट गर्दिनँ, दुनियाँलाई सपोर्ट गरिरहेको हुन्छ।
फर्काएर ल्याउँछु क्या, पुऱ्याएर भोलि भोलि जाने होइन, पर्सि निकोर्सि 3 दिनमा फेरि फर्केर आउने नि त। ल
जानुपर्छ म्याम,
ल निनी,
जानुपर्छ, मजाले जाने अनि आनन्दले बस्ने।
तपाईँले जानु मन लाग्दैन आफ्नो घर?
दुई तिन दिन
मेरो घर हो, मेरो घर त
आफ्नो सन्तान
आफ्नो सन्तानकोमा जानु मन लाग्दैन, हेर्नु मन लाग्दैन?
कता हो कता हो।
ज्ञान बहादुरलाई हेर्नु मन लाग्दैन?
म
ज्ञानीलाई
म त भेटेर पनि बेला बेलामा पहिला पहिला आउँथ्यो अरे, आउँथ्यो अरे।
ज्ञानी त गोदार चोकमा बस्छ होइन?
गोदार चोकमा बस्ने चाहिँ ज्ञाने पनि थियो, अनि ज्ञानेको भाइ बस्ने, अनि ज्ञानेको दिदी कि बहिनी पनि बस्ने। अनि ज्ञाने चाहिँ पछि धारपानीमा सर्यो,
को हो?
ज्ञाने क्या ज्ञाने। अनि ज्ञानेको दिदी कि बहिनीको नाम हो धनमाया। तपाईँलाई मैले यो फोटो देखाएको, अब तपाईँले चिन्नै हुनुभयो के भन्ने अब।
मेरो आँखै देख्दैन।
मैले भन्नु मात्रै कहाँ कहाँ बस्नुहुन्छ भनेर।
भन्नु मात्रै।
यो हेर्नु न, यो हो धनमाया, तपाईँको दिदीको नाम मनमाया।
अनि बहिनीको छोरीहरू त त्यत्रो बुढो रहेछ, अनि उहाँको त झन् कति बुढो रहेछ त।
म पनि रामेछाप एक बार चाहिँ मन्थली त्यो
मेरो बहिनी नै छैन।
बहिनी होइन त, तपाईँको
बहिनीको नानी
बहिनी बहिनी त
दिदीको चाहिँ छोरी हो क्या,
दिदीको छोरी
जबभन्दा बहिनी त मै हो।
त्यही त दिदीको छोरी। म पनि मन्थली छ नि एकैपल्ट गएको छु, त्यो अंश बन्डा फाँट गर्नुलाई त्यो उयो गर्न मात्रै गएको।
को नि?
हामी त्यहाँ एक रुपियाँ पैसा लिँदा लिएन,
मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र त जान्दैन।
म त अलिक दुखालो है,
जानुपर्छ नि।
हो,
हो, मेरो
के भन्नु।
ठिकै
आफ्नै छोरा लिन आएछ भने जाइन्छ।
यता सुन्नु, मसँग भयो भने छ नि, म छोरासँग म पठाइदिन्छु तपाईँकोलाई।
पर घुम्नु जाउँ न त, भोलि पर घुम्नु जाउँ, अनि छोरा लिनु आउँछ, छोरासँग फेरि यता आउनुपर्छ।
उहाँको नानी अनि छोरा।
हामीको भरमान,
जान्दैन जान्दैन
हामी भरमान गरौँ क्या दिदी निनी, हानि नि
जान्दैन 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 जान्दैन
भोलि जानुपर्छ म्याम,
डुलेको डुले गरौँ, भोलि जानुपर्छ।
जान्दैन जान्दैन।
छोरा आउँछ, छोरा आउँछ, म फोन गरेर म बोलाइदिन्छु, मेरो जिम्मा भयो।
मेरो घरमा कुकुरुक्क गरेर बस्छु, मेरो घरमा खान्छु।
त्यही छोराको छोरी पनि मेरै गाउँमा छ, यहाँदेखिको अलिकति टाढो छ
खानु पायो भने
अनि यहाँ के गर्नुहुन्छ त?
कति
भोलि पर्सि माथि गएको बेलामा कसलाई बोलाउनु म?
ए मेरो सलपट्टिमा तामाङहरू छ, कुर्लेले सानो छ, ऊ छ, ए कति छ कति छ।
सलपट्टिबाटै बोलाउनु त्यसो भए।
तपाईँ उहाँ च्याङ्बाको घरसम्म छोरा आउँछ रे।
मेरो यहीँ छ।
आउँछ। के अरे छेबाङ छ नि, फोन आउँछ क्या, नआउने मैले फोन गरेर भने आउँछ।
नहोस्।
मेरो घरमा पुगेपछि स्योर आउँछ उनीहरू। उसको आफ्नै छेबाङको छोरी नै छ मेरै गाउँमा।
के भएको नि त?
के भएको नि त भन्छ, त्यसो नभन्नु नि मलाई, त्यसो नभन्नु।
के अनि जानु पर्दैन?
मेरो भत्ता पैसा आउँछ, त्यही भत्ता पैसा उसको मेरो घरभित्रै कुहिएर मरोस्, म कुहिएर बस्छ।
भत्ता पैसा छ नि, तपाईँ
त्यसो नभन्नु,
तिमीलाई
कुन ब्याङ्कमा छ होइन, नेपालको अधिराज्यभरि लिनु मिल्छ, जहाँ पनि मिल्छ।
मेरो त्यही भत्ता पैसा कुटो कुटो खाँदै बत्तै गर्छु, त्यो पनि खानु सक्छ नि मलाई।
तपाईँ नजानु हुने।
के जानु त नि त?
अनि एक दुई दिन गएर आउनु रे फेरि। ऊ भुवारी पनि जाने, भुवारी पनि जाने।
एक दुई दिन हिँड्नु होइन, अनि त्यसपछि अनि म तपाईँलाई फेरि ल्याइदिन्छु म।
जो लिन आउने मान्छे लिन आउँदैन, लिन आउने मान्छेहरू त आएर जाउँ जाउँ भन्छ।
अनि म चाहिँ आफ्नो होइन,
मलाई के भन्ला, बाल हुन्जेलसम्म दुनियाँ घुमेर खाएस्, बाल नभएपछि अब यहाँ बसेर खान आयो भन्ला
अनि म चाहिँ आफ्नो मान्छे होइन,
हुनु पनि हो नि अब।
मलाई।
होइन भन त भन्छ, नभने होइन भन्छ, नभनी भन्ने नभन्ने कुरा होइन, भन्ने कुरा हो, सत्य कुरा हो क्या।
भन्छन् भन्छ नि उहाँले सत्य कुरा बोल्नु भएको यतिखेर, सत्य नै बोलेको।
तर म चाहिँ आफ्नो मान्छे होइन, म
को नि त अब
तपाईँको मनमायाको नाति त नि म पनि।
कोही मनमाया नाति कि धनमायाको नाति कि
धनमाया त मनमायाको छोरी भयो नि।
यस्तो त बोल्छ नि, बोल्नु र जान्दैन नि, के गर्नु?
कुन हो कुन हो म त।
आफ्नो शाखा सन्तान पनि त्यसो बोल्नुहुन्छ, के गर्नु?
देख्नुपर्छ नि आफ्नै आफ्नै।
अघि त झन् म मरेको छुइनँ, मरेको छु र यहाँ मलाई हेर्नु आएको, भेट्नु आएको भन्दै थियो, फकाएको क्या अब जाओस् भनेर। मरेको छुइनँ,
अब के गर्ने त बोजू, अब
जानुपर्छ म्याम है, जानुपर्छ, भोलि जाने।
भोलि जाने हामी।
अनि होइन 4-5 दिनपछि बरु ल्याइदिनु पऱ्यो भने ल्याइदिन्छु, के गर्नुपर्छ सबै गरिदिउँला, हुन्छ? जानुपर्छ, अरूको भरमा बस्नु हुँदैन, आफ्नै घरमा जाने, उतै बिताउने। तपाईँले जस्तो जसरी तपाईँलाई म सोध्छु, जसरी
मेरो मेरो यो घर त अर्काको घर होइन, म आफैले बनाएको घर यो।
भत्की गएको छ कुन दिन त्यो गाडाङ गुडुङ लड्छ।
यो पनि भत्किँदैन, गारङ गुरुङ लड्किँदैन,
यो हो कि के हो त्यहाँ
यो घर हेर्नु न, घर हेर्नु त, देख्नु भएन घर?
भर्किँदैन, भत्किँदैन, भत्किँदैन पनि लड्दैन पनि।
जानुपर्छ होइन। ज्ञानु पनि आउँछ अनि छेवाङ पनि आउँछ। अब अस्ति फेरि के त्यो के देवीको बाबु के पो त्यो लालो यहाँ बस्ने एउटा देवी देवी
के गर्नु? जो आउने, जो लिन आउने मान्छे आउँदैन, लिन आउने मान्छेहरू आउँछ। कसले लिएर आएको, किन आएको भन्ला मलाई।
अस्ति भर बितिहाल्यो क्या, नभए आउँदा आउँथ्यो क्या, एक वर्ष जति भयो क्या बितेको।
बल हुन्जेलसम्म दुनियाँ घुमेर खायो, अहिले बल नभएपछि
ऊ च्याङबा आउनुभयो त, च्याङबा त्यस्तो भन्नुहुन्न रे उहाँले।
आएर
होइन, उहाँले लागेको कुरा चाहिँ सत्य बोल्नु भएको हो कि यतिखेर चाहिँ ठिकै हो।
त्यसो भन्ला मलाई।
अब होइन,
आनन्दले जाने होइन, नातिसँग जाने होइन, छोरा जस्तै हो म। 10 जनालाई म हेल्प गरेर हिँड्ने मान्छे म, 10 जनालाई मैले आफ्नो मान्छेलाई हेल्प गर्दिनँ म नि,
मलाई त्यसो भन्ला। त्यसो भन्दाखेरि तिमीले आज माया गर्छ, भोलि हकार्छ, पर्सि दिन माया गर्छ, निकोर्से कुट्छ।
केही गर्दैन म भएपछि केही गर्दैन।
तपाईँ खतरा हुनुहुन्छ, कहाँ कुट्छ हौ?
किन कुट्दैन?
यो लट्ठीले आफूले पनि हान्ने हो नि।
म भएछ नि, मेरो म भएपछि छ नि, मेरो मम्मीले नि केही भन्नुहुन्न।
कुट्दैन। मलाई त्यसो नभन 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 नभन।
भोलि जानुपर्छ, चट्ट घुमेर आउनुपर्छ म्याम है म्याम।
जो लिन आउने मान्छे लिन आउँदैन।
अब छेवाङलाई चाहिँ बोलाऊँ त्यसो भए, हाम्रो दाजुलाई भोलि तुरुन्तै झुकाइहालौँ, किनभने होइन उहाँसँगै
छोरा भनेको छेवाङलाई चाहियो त्यसो भए होइन? छेवाङलाई छोरा आउँदा चाहिँ जानुहुन्छ, छोरा आउँदा चाहिँ?
म त कहिले पनि जान्दैन, कहीँ पनि जान्दैन।
चाहिँ अब जसरी नि उहाँले चाहिँ म राख्दिनँ नै भन्नुभएको छ होइन, म भ्याउँदिनँ, मेरो घाँस र बाँसको टुङ्गो छैन भन्नु, जसरी नि तपाईँहरूकोमै लाने होला होइन, उ गरेर होइन,
मेरो आफूले दुःख गरेर घरमै बस्छु। कुयो म यही घरमा कुहिन्छ, मरे यहीँ घरमा मरिन्छ, कुही पनि म यहीँ कुहिन्छ, सरे म यहीँमा सरिन्छ।
होइन उहाँ त उहाँ मैले लग्यो भने त लग्नु पनि आउनु पनि लाग्दैन क्या, किनभने लाजले क्या
लाजाले अब डर पनि भयो होला यहाँ।
डर पनि भयो।
अब हामी त केही
अब के गर्ने त बोजू?
डर भन्दा पनि लाज भयो बढी, लाज
भन्दिनौँ भनेको, हामी त केही
ल
भयो।
गर्दिनँ।
दर्शकवृन्द, उहाँहरूको भलाकुसारी, उहाँहरूको मनमा लागेको कुराहरू एकअर्कामा सेयरिङ भयो, एकअर्कामा केयरिङ पनि छँदै नै छ। अब के गर्दा हुन्छ त उहाँलाई, के गरौँ त? अब उहाँको घर चाहिँ अलिकति हामी मर्मत गरेर टोयलेट बाथरुम चाहिँ भित्रै बनाइदिने पनि योजना चाहिँ छ, तर त्यो चाहिँ हामीले सहयोग अपिल गरेको छैनौँ।
जो लिन आउने मान्छे
जबकि आफन्त मान्छेकोमा जानुभयो भने चाहिँ अब जानुभयो, अब उतै उहाँले स्याहार सुसार पुग्छ भनेर हामीले त्यो आह्वान गरेका छैनौँ। अब एटलिस्ट उहाँ जानु भएन भने भन्ने कुरा हामीसँग थियो, तर बाई the way उहाँ जानु मान्नु भएको छैन।
खानु पाउँदैन भन्नेको डर छैन।
अब के गर्दा हुन्छ, तपाईँहरूले सल्लाह सुझावको लागि
भत्ता पैसा आउँछ, त्यही कुटो कुटो त्यो गरेर खान्छ।
भन्दा त जहाँ पनि निकाल्नु मिल्छ, जहाँ पनि निकाल्नु मिल्छ नेपालभरि।
लेखेर पठाउँदै गर्नुहोला।
के भन्छ?
भत्ता उता पनि मिल्छ, यो भत्ता उतै मिल्छ।
उतै मिल्छ, उतै त्यही भत्ताहरू आउँछ, कुटो कुटो खाँदै बत्तै गर्छु, आफ्नो घरमै त्यही खान्छ।
त्यही त कुटु कुटु खान त तपाईँलाई अलिकति यसो आपत पर्ने बेलामा स्याहार सुसारको लागि मात्रै मान्छे चाहिएको, नभए तपाईँलाई खानु पुग्ने छ, जति पनि छ भत्ताले जति पनि पुग्छ।
पुग्छ, यहीँ पुग्छ
तपाईँ के पनि खानु पनि हुन्न, मजाले पुग्छ। तपाईँलाई स्याहार सुसारको लागि मतलब छैन। 3टा नातिनी छ, मेरो आमा हुनुहुन्छ, बाउ त बित्नु भयो
अब के पो गर्ने, अब उहाँ जानु भन्नु
होइन, म उहाँलाई लिएर जानु नि हो, जानुपर्छ म्याम।
लिएर
जान्दैन म,
ऊ भावनाले पुऱ्याउँछ रे।
भावना दिदीले पुऱ्याइदिनुहुन्छ अरे।
भावनाले पुऱ्याउँदैन पुऱ्याएर। मलाई एक महिना राम्रो, खुब राम्रो गरेर एक महिना मैले खाएको चिज दिन सक्छ? सक्दैन।
के खानुहुन्छ र तपाईँ त्यस्तो?
मैले खाने चिज दिन सक्छ, खानु दिँदैन।
ऊ नातिलाई भन्दै के दिने, के खाने रे ऊ नातिलाई
अनि के खानुहुन्छ र त त्यस्तो तपाईँ?
म के गर्छ? म त छारै बेसी मासु खान्छु, मासु दिन सक्छ? सक्दैन।
ल मासु छाकेपछि भयो। ल
सागपछि एउटा उसनै काटेर राखिदिने
त्यही काटेर तिमीहरू गम गम खाएर बस्छ।
तपाईँलाई पनि दिने।
के मासु यहाँ डेली खानुहुन्छ क्या हो?
मलाई केही नभन्ने,
डेली?
तपाईँको भत्ता पैसा 2000ले एक महिना खानु पुग्छ मासु?
मलाई केही जति पाउँछ जति
उहाँहरूकोले जतिखेर पनि दिन्छ रे। सागकै पछि 2 पिस 3 पिस त खानुहुन्छ नि, एक थाल त खानुहुन्न होला त अनि।
मेरो
ल अब लाने भनेर आउनुभएको है तपाईँ त खास।
हजुर हजुर, म त लाने नै भनेर लिएर आएको मसँग।
म
भोलि लिएर जाने हो, भोलि
अब
जान्दैन,
भोलि
9 देखि 10 बजेतिर लिएर जाने हो।
मलाई जान्दैन, जान्दैन, जान्दैन।
के के छ सामानहरू गर्दै गर्नु, हामी चाँडै बिहानै आउँ एकपटक होइन, त्यसपछि अनि सामान तामिलाउँ अनि लिएर जानु
नजाए नगएपछि गएन गएन।
जानुपर्छ। त्यसपछि त्यो छेबाङ छ नि, त्यो ठुलोबाबु आउनुहुन्छ,
छेवाङ चाहिँ पर आउने रे के, उहाँको घरमा आउने रे छेवाङ।
आएपछि आउँछ।
कहाँ
तपाईँ उहाँ गएपछि उहाँको घरमा आउने रे छेवाङ।
पर्दैन त्यो अर्काको घर घरमा आएर बस्ने जाँटा छोरा,
नजाने,
नजाने, यहीँ बस्ने
यहीँ बस्नु हुने।
अब
छोरा आउँदा चाहिँ जाने, छेवाङ आउँदा चाहिँ जाने
जाने। तिमीहरू हेर, तिमीहरू आउन मन लाग्दा आउनु, हेर्न मन लाग्दा हेर्न आउनु, म यहीँ बस्छु। म दुख बिमार भयो भने फोन नम्बर दिइराख्नु, फोन नम्बर दिन्छु, म फोन गरिदिन्छु, आउनु। के पनि हुँदैन, यो मेरो दुःख गरी बनाउने घर पो त यो त।
है। ल भोलि के हुन्छ, आज लगभग हाम्रो कुराहरू यति नै होला, रात पनि पर्यो, हामी फेरि धेरै टाढा जानु छ।
फोन नम्बर दिइराख्नु, तिमीहरूले फोन नम्बर दिइराख्नु। म दुख बिमारी धेरै साह्रो दुख बिमार भयो भने फोन गरिदिन्छु, आउनु। अनि जो भएको सामानहरू पनि तिमीहरूलाई लानु।
त्यस्तो होइन क्या, भोलि तपाईँ मसँग हिँड्नु होइन, जानुपर्छ। छेबाङ कि ठुलो आउनुहुन्छ क्या, त्यसपछि तपाईँलाई लिएर जानुहुन्छ। लगेन भने पनि छ नि, मेरो आफ्नै आमा जस्तो तपाईँलाई म पाल्छु, भएन? 3टा नातिनी छ,
पर्दैन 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 पर्दैन
अस्ति तपाईँ बिरामी हुँदाखेरि हस्पिटल कसले लानुभयो? यहाँ पर हस्पिटल
पर्दैन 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 त्यो
त्यहाँ हस्पिटल जानु त्यति टाढो पनि छैन, 1 किलो 2 किलोमिटर बाँकी अगाडि छ हस्पिटल।
भन्ने।
ठुलो हस्पिटल छ है।
ठुलो छ।
अब म अब 1 वर्ष कि 2 वर्ष बाँच्छ भन्छ मान्छे,
2 वर्ष होइन, अझै 5 वर्षभन्दा बढी बाँच्नुहुन्छ।
हेर्ने मान्छेहरूले 1 वर्ष कि 2 वर्ष बाँच्छ भन्छ। अब म त छिटै मर्छ। म मर्ने बेलामा
होइन, तपाईँले केही खानु नहुँदो रहेछ, चिया सिया मात्रै खानु हुँदो रहेछ, तपाईँ अझै 5, 6, 7 वर्ष बस्नुहुन्छ, वर्ष बाँच्नुहुन्छ।
म मर्ने बेलामा बोलाउँछु, फोन
मर्ने बेलामा कसरी बोलाउनुहुन्छ मरिसकेपछि?
नम्बर दिइराख्नु। साह्रो दुख बिमार हुँदाखेरि म बोलाउँछु, आउनु।
एकपटक यता सुन्नु, उहाँ पुगेर आउँ होइन, त्यसपछि तपाईँलाई यहीँ ल्याइदिन्छु।
पर्दैन
फेरि यहीँ चाहिँ घुम्नु जाने होइन,
तपाईँले सबै मान्छे भेट्नु आउँछ अरे त्यहाँ, यता टाढा भएर अरे।
ल्याउनु पनि आउँछ तपाईँको।
पर्दैन।
यो नाम पनि अब ठुलो नामै थाहा भएन।
ल पछि नजानु नि, नजाने। ल उहाँको स्वतन्त्र विचार राखिसक्नु भएको छ दर्शकवृन्द। अब तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला। अब माया तामाङले के गर्ने त हामीले नजाने भनिसकेपछि उहाँको घर मेन्टेनेन्स गरिदिने हो कि उहाँले के व्यवस्थापन गरिदिनु पर्ने, कृपया अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला है।
जो लाने मान्छे आउँदैन, नलाने मान्छे आएर के गर्ने?
ऊ क्रिस्चियन भइसके, क्रिस्चियन भइसके,
त्यो क्रिस्चियन र क्रिस्चियनको त अनुहार पनि हेर्न नपर्छ
अमेरिकन भइसके। नाति आएको त छोरा क्रिस्चियन भयो, त्यसपछि अब बुद्धिस्ट आएको।
के रे?
छोरा क्रिस्चियन भयो नि, के अरे त्यो लालबन्दीमा बस्ने एउटा ठुलो पनि, अब त्यो हाम्रो दुई बाउको त दुई गुणको हो, ऊ बेच्ने बेलामा पनि ऊ हेर्नु मात्रै आएको, त्यहाँ आयो होइन, अब सुनि सुनि होइन ऊ क्रिस्चियन हो, अनि त्यो बेला यसो हेर्नु आयो अनि गयो फर्केर।
क्रिस्चियनले त छुनु पनि हुँदैन हामीलाई,
हुँदैन हामीले छुनु
हुँदैन
हुन्छ, मान्छे त हो नि, रगत एउटै हुन्छ,
सुन्नु सबलाई हुन्छ,
हुँदैन हुँदैन।
माया एउटै हुन्छ, मुटु एउटै हुन्छ।
हाम्रो छुनु छुनु पनि हुँदैन क्रिस्चियनले। क्रिस्चियन धर्म लिने मान्छेहरूले त छुनु पनि हुँदैन।
कसैको धर्म नराम्रो चाहिँ भन्नु हुँदैन।
हामी त बुद्ध धर्म, नमस्ते बुद्ध धर्म हामी।
बुद्ध धर्म
यहाँ पनि बुद्ध त हो नि त नि।
ए लु त्यसो भए अब अहिले छुटौँ च्याङ बाबु है।
हजुर हजुर।
हुन्छ।
लु हुन्छ, अहिलेलाई हामी छुट्छौँ। कृपया कसले सहयोग पठाउनु भएको छ, माया तामाङको सहयोग कसले पठाउनु भएको छ, वाट्सएप गर्नु भएको छ, कृपया तपाईँहरूको नाम वाचन गर्न भ्याएको छैनौँ, कृपया त्यो पनि तपाईँले म्यासेज गर्नुहोला।
आया
छौँ।
मासु खानु खोज्छ,
मासु तपाईँलाई डेली भयो,
मासु कसले 3 दिन दिन्छ मलाई?
ऊ नातिले
म छँदै मासु किन्ने, म छँदै पसल पनि छेउमै छ, त्यो धनमायाको बुवा धनमायाहरूले खोलेको छ मासु छेउ, एकैछिन छेउमै छ, छेउमै।
धनमायाले खोलेको छ अरे मासु पसल।
छेउमै छ, छेउमै छ,
नातिहरूले।
एक छाक पो दिन्छ, दुई छाक पो दिन्छ, मलाई सधैँ दिन सक्छ?
यति र यति नै हो,
सक्दैन,
सधैँ दिन सक्दैन,
सबै दिन गरिदिन्छु।
सक्दैन,
सधैँ चाकै पछि।
सक्दैन,
तपाईँले यति खानुहुन्छ र दुई तिनवटा चौटा त खाने हो नि, 4-5 पिस त खाने हो नि।
सक्दैन।
ल हुन्छ, हस्।
मलाई चिया खानुपर्छ,
हस् त, हस् त, धन्यवाद।